सबैलाई नमस्कार। विशेष भोटर्सहरू, तपाईँहरू सबैले नै भोट दिनुभएकोमा, सबै पार्टीलाई आफ्नो आफ्नो तौरले दिनुभएकोमा अनि तपाईँहरूले शान्त परिवेशमा सबैलाई लडाइँ झगडा नगरिदिनु भएकोमा म आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र यसोसले गर्दाखेरि यो भोटमा हामीले के कति भोट पाउँछौँ त्यो ठुलो कुरो होइन, तर हामीले जग्गा र जातिको लागि, मातृभूमिको लागि के कति प्रसार प्रचार गऱ्यौँ, जो चाहिँ हामी दार्जिलिङ अनि दार्जिलिङवासी, कालिम्पोङवासी, खरसाङवासी, डुवर्सवासी, तराईवासी, यिनीहरू चाहिँ खास तपाईँहरूको जग्गा चाहिँ कहाँ हो, तपाईँहरू कसरी बङ्गालमा अट्किएर बसेको छ, बङ्गालको दासत्वमा कसरी बसेको छ, तर तपाईँहरू कहाँ जानुपर्ने भन्ने जुन चाहिँ मुद्दा चिनाउन पायो, बङ्गालको दासत्वबाट निस्किने जुन चाहिँ उपाय चिनाउन पायो, त्यो नै हाम्रो लागि त्योभन्दा ठुलो जित केही पनि होइन। कति भोट पाउँछ, कति हार्छ, कति जित्छ, त्यो सेकेन्ड्री कुरो हो, त्यो आउँछ जान्छ।
हजुर सर, र पनि एउटा तपाईँलाई एउटा हुन्छ नि त है, 2004देखि स्थापित भएको पार्टी है, लगातार रूपमा मुद्दा एउटा रहेको छ, विलय, दार्जिलिङ सिक्किम विलय है। कुरा के आउँछ भने अहिलेसम्म 2004देखिको अहिलेसम्म पहाडको जुन दार्जिलिङ सिक्किम एकीकरणको पक्षमा छ उनीहरूको सङ्ख्या बढेको जस्तो लाग्छ कि तपाईँलाई? त्यसमा अधिक रूपमा वृद्धि भएको जस्तो लाग्छ कि फेरि सामान्य तौरमै छ यो अवस्था?
अलिक बढेको जस्तै लाग्छ।
योपालिको भोटमा तपाईँले त्यो महसुस गर्नुभयो?
यो महसुस गरेको छु, किनभने हामी जहाँ जहाँ गयौँ त्यहीँ त्यहीँ नै मान्छेहरूले हामीलाई चिन्दो रहेछ।
हजुर।
यहाँसम्म कि यहाँ हाम्रो अरुण भाइले एउटा इन्टरभ्यू लिँदाखेरि तपाईँहरूले चाहिँ हाम्रो जग्गा र जातिलाई निकाल्ने उकास्ने पार्टी हो, मैले छोरालाई भनेको छु त्यो व्यापार गर्नु पर्दैन, कमाउनु पर्दैन, सुबोध पाख्रिनको पछाडि लाग्नु, जसले जग्गा र जातिलाई बङ्गालको दासत्वबाट निकाल्छ भनेर यो दार्जिलिङ च्यानलमा एउटा क्लिपिङ पनि छ, जो तपाईँहरूलाई हामी देखाउन पनि सक्छौँ। त्यसको माने यस्तो थुप्रै ठाउँमा थुप्रै भयो, त्यसको माने के हो त भन्दा जनताले बिस्तारै होस् तर राम्रोसित बुझेर आएको छ। देर से आया दुरुस्त आया भनेको ढिलै होस् छोरै होस्, त्यसमा नै हामी खुसी छौँ।
हजुर, चुनावको परिणाम त आगामी 4 जुनमा हुनेछ है। र बितेको 2019 सालको लोकसभा चुनावमा है हामीले हेर्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेसले भारतीय जनता पार्टीलाई समर्थन दिएको थियो, राजु विष्टलाई, जो यसचोटि पनि एउटा क्यान्डिडेट छ है, उम्मेदवार छ सांसद पदको। तपाईँले धेरैचोटि भनि पनि सक्नुभएको थियो कि भारतीय जनता पार्टीमै एउटा यस्तो पार्टी हो जसले चाहिँ यी तमाम मुद्दाहरूमा चाहिँ काम गर्न सक्छ है। तर यो 24मा आएर अरू गठबन्धनको दलहरू त भारतीय जनता पार्टीसँगै रहेको देखियो है, गोर्खा राष्ट्रिय कङ्ग्रेस अलग नि, प्रमुख कारण चाहिँ के हो?
अब हामी चाहिँ अलग हुनुको कारण चाहिँ हामीले अरूसँग टालिएर हाम्रो मुद्दालाई चाहिँ अझ तल झार्नु जस्तो हुँदो रहेछ र एकला चलो रे, रविन्द्रनाथ टैगोरले भनेको जस्तो right or wrong will go strong। हामी एक्लै गएर जहाँसम्म पुगिन्छ यो मुद्दालाई हामी एक्लै नै लान्छौँ। अनि सेन्ट्रलमा पुगेपछि जुन सेन्ट्रल गभर्मेन्ट आउँछ त्यही गभर्मेन्टसँग हामी हेमखेम गरेर लबी गरेर उनीहरूसँग हामी हाम्रो मुद्दालाई अगाडि बढाउने कोसिस गर्छौँ। यस कारणले गर्दा यस वर्षमा हामीलाई दुःखै भए तापनि, जनधन दुइटै नभए तापनि हामीले दुःख गरेर पनि यहाँसम्म कि हामीले अब पर्चा बाँड्दाखेरि हामीसँग मान्छे 2 गाडी 3 गाडी लानु त हामीलाई हम्मे हम्मे हुन्थ्यो र हामी चार पाँचजना लागेर हामीले हाम्रो कमाइको दशांश बिसांश त्यहाँ हालिकन हामीले लड्ने प्रयास गऱ्यौँ। किनभने हामी साँच्चै नै भनौँ भने यो जग्गा र जाति जन्मभूमिलाई हृदयबाट नै माया गरेको छौँ।
तर सिक्किममा त कुनै पनि प्रकारको यसको माहौलै छैन नि सर।
अब सिक्किमले मान्नु नमान्नु त्यो सिक्किमको विचार हो। जति बेला सिक्किम देश थियो त्यति बेला सिक्किमले राज्य बनाउँदा मानेको थिएन, सबले विरोध गरेको थिए 99.9%ले। तर भारत सरकारले हुनुपर्छ भन्दाखेरि चाहिँ त्यति बेला भारत सरकार केन्द्र सरकारले चाहिँ मान्दाखेरि चाहिँ देशहितको कुरा गर्दा चाहिँ उसलाई 22औं राज्य बनाएको थियो। अब सिक्किम नमान्नु पर्ने सिक्किमको राजनीतिक दलहरूको नेताहरूको बाध्यता हो, त्यो उहाँहरूको जग्गामा उहाँहरू ठिक होला, तर अब जहाँसम्म देशको कुरा आउँछ त्यति बेला मान्छ कि मान्दैन भन्ने कुरामा चाहिँ फेडरल स्ट्रक्चरमा यो डेलिमिटेसनको कुराहरू अथवा सीमा निर्धारणको कुराहरू, सिमानालाई एकत्रित गर्ने अथवा यता छुट्याउने कुराहरूमा चाहिँ देश चाहिँ माथिल्लो स्तरमा हुन्छ, हाई पावर कमिटी हुन्छ, जसलाई के भनिन्छ भनेर भन्दाखेरि डेलिमिटेसन कमिसन भनिन्छ।
हजुर, डिलिमिटेसन।
त्यो कमिसनले गर्छ नि।
सर, अब 2026मा डिलिमिटेसन है, पूर्ण सीमाङ्कन, पूर्ण विचार समीक्षा भनिन्छ यसलाई, सीमाहरूको समीक्षा गरिन्छ।
हजुर, सीमाङ्कन भनिन्छ।
हजुर हजुर, जनसङ्ख्याको आधारमा पनि गरिन्छ, क्षेत्रफलको आधारमा पनि गरिन्छ है।
पक्का।
अनि यसमा कतिको चान्सेस छ दार्जिलिङ सिक्किमसँग विलय हुन्छ भन्ने? सबैले त एउटा आशंका रहेको छ कि कतै सिक्किमसँग मर्ज त हुँदैन दार्जिलिङ भन्ने एउटा आशंका रहेको छ, जनताको जिज्ञासा पनि रहेको छ।
अब यो बडो मिठो कुराहरू छ। यो कुरालाई डिलिमिटेसन सीमाङ्कनको कुरा गर्दाखेरि यो अहिलेसम्मको मैले अलिकति बाँधेर बोल्नुपर्छ, चारवटा भएको छ। त्यो चारवटा जुन चाहिँ सीमाङ्कन डिलिमिटेसन कमिसनले गरेको छ, त्यो चारवटा गर्दाखेरि चाहिँ 52मा भएको छ, 63मा भएको छ, 72मा भएको छ, 2002मा भएको छ। र सुरुमा जुन चाहिँ हाम्रो एमपीको सिट्सहरू थियो, त्यो सिट्सहरूलाई लिएर आउँदाखेरि 497देखि 522 हुँदै 543सम्म पुगेको छ। अब यो कमिसन, डेलिमिटेसन कमिसन वा सीमाङ्कनको एउटा जुन चाहिँ कमिसन बस्नुपर्ने त्यो 24मा बस्नुपर्ने थियो। त्यो बस्यो भने कतिवटा सिट हुन्छ भन्दाखेरि हाम्रो आँकडा र मैले बुझेको अनुसार 753वटा एमपिज हुन्छ इन्डियामा, 753 चाहिँ एमपी हुन्छ। यो के को आधारमा हुन्छ भने जनसङ्ख्याको आधारमा हुन्छ।
जनसङ्ख्या।
त्यसै कारणले गर्दा एसआरसी भनिन्छ नि, एसआरसी स्टेट रिअर्गनाइजेसन कमिसन, जनसङ्ख्याको आधारमा, भाषाको आधारमा गर्दाखेरि 1952मा यो जुन चाहिँ फेरि म फेरि भन्दैछु, 1952मा एसआरसी लागेको थियो। एसआरसी लाग्दाखेरि 1952मा लाग्दाखेरि त्यति बेला चाहिँ वेस्ट बेङ्गालमा वेस्ट बेङ्गालको चिफ मिनिस्टर डाक्टर बिसी रोय हुनुहुन्थ्यो। बिसी रोयले चाहिँ के गरे त भनेर भन्दाखेरि यो भाषाको आधारमा, पपुलेसनको आधारमा डेलिमिटेसनको कमिसन हुँदाखेरि त्यति बेला उहाँले दार्जिलिङ डुवर्स र दार्जिलिङको जति पनि आमबाडी फालाकाटा जग्गामा बस्ने मान्छेहरूलाई उनीहरूले चाहिँ 19% नेपाली भाषा बोल्छ भनेर उहाँले रिपोर्टबाट बताउनु भयो। त्यो रिपोर्ट चाहिँ कहाँ बेस गरेको, हवर्डको, जो हवर्ड भनेको चाहिँ प्राइम मिनिस्टर अफ युके त्यति बेला हुनुहुन्थ्यो 1951 हो। त्यो आधारमा चाहिँ उहाँले चाहिँ हवर्डको रिपोर्ट ल्याएर चाहिँ 19% यहाँनिर नेपाली स्पिकिङ पिपल छ भने यहाँ गुल्चे भएको छ। 19% चाहिँ कसरी देखायो भन्दाखेरि छेत्री बाहुनले खालि नेपाली बोल्थ्यो, जस्तै हामी राई, लिम्बू, मगर, तामाङ, गुरुङको आफ्नो आफ्नो भाषा थियो, त्यसलाई डाइलेक्ट भनिन्छ, त्यसलाई उपभाषा भनिन्छ। त्यो उपभाषा नदेखाउँदाखेरि चाहिँ 19% देखाउँदाखेरि चाहिँ अन्त 19% चाहिँ नेपाली स्पिकिङ पिपल यो एरियामा छ। त्यसको ठिक उल्टा अन the reverse 81% चाहिँ बेङ्गोली स्पिकिङ पिपल छ भनेर उनीहरूले जबरजस्ती दार्जिलिङलाई बङ्गालमा गुल्चे गरेर हालेको, जुन कुरो मैले पहिलादेखि नै भन्दै थिएँ। अब यो 2026को डेलिमिटेसनमा आउँछ यो कुरा, यो कुरा आउँछ, त्यति बेला हामी जोडतोडले काम गरेको हुन्छौँ। र यो जुन चाहिँ 19% देखाएर अरूले चाहिँ आफ्नो आफ्नो मगरले मगरको भाषा, राईले राई उपभाषा बोल्थ्यो, त्यो चाहिँ भाषा देखाएन, यो बिसी रोयले गुल्चे गरेको छ। र त्यति बेला चाहिँ उसले चाहिँ एब्जर्ब लज एरिया एक्ट बनाइवरिकन 1954मा, त्यो 30 अप्रिल 1954मा बनाइवरिकन एब्जर्ब गर्नु भने शोषण गरेको छ दार्जिलिङलाई। दार्जिलिङलाई शोषण गरिवरिकन बङ्गालमा हालेको छ। यो गुल्चे गरेको छ बिसी रोय, तिमीले पाप कराउँछ, पाप चाहिँ धुरीबाट कराउँछ है। अब मलाई अलिकति जोस आयो यो विषयमा बोल्दाखेरि। पाप चाहिँ धुरीबाट कराउँछ, त्यो धुरीबाट कराएको पापले चाहिँ तिम्रो दरसन्तानलाई नोक्सान हुन्छ। गुल्चे गर्नु हुँदैन। ठिक छ, तिमीले एब्जर्भ लज एरिया एक्ट 1954मा आयो। हालेपछि अब त्यही Absorbed Laws Area Act 5 January 2018मा repeal भएको छ, रद्द भएको छ। रद्द भएको छ भने दार्जिलिङ कहाँ जानुपर्छ भने दार्जिलिङ जहाँबाट आएको ती जानुपर्छ। दार्जिलिङ सिक्किमबाट आएको सिक्किममा जानुपर्छ। By virtue of deed of grant 1835, Darjeeling has to revert to the Government of Sikkim. सिक्किममा जानुपर्छ। र यही हो डेलिमिटेसन। 2026को डेलिमिटेसनमा सरकारले पनि जनसङ्ख्या, एसआरसी, स्टेट रिअर्गनाइजेसन कमिसन, त्यो बाहेक जसको भूमि हो त्यसलाई फर्काउनुपर्छ। र यो जुन चाहिँ मैले भन्दैछु, यो जुन चाहिँ कमिसन छ डेलिमिटेसन, हाई पावर कमिटी हो। हाई पावर कमिटी, मैले अलिक डिटेलमा बोल्नुपर्छ। हाई पावर कमिटी हो। यो कमिटीलाई चाहिँ कसले गठन गर्छ भन्दाखेरि under the section 82 of Parliament, पार्लियामेन्टले चाहिँ यो कमिटीलाई गठन गरिवरिकन अपोइन्टमेन्ट चाहिँ प्रेसिडेन्ट अफ इन्डियाले दिन्छ। अनि यो कमिटीमा को को हुन्छ त भनेर भन्दाखेरि चिफ जस्टिस अफ इन्डिया अथवा retired Justice of India, Chief Election Commission र त्यो स्टेटका इलेक्सन कमिसनरहरू जो छ उनीहरू लिएर यो कमिटी बनिएको हुन्छ। र उनीहरूले दिएको जुन चाहिँ भर्डिक्ट अथवा उनीहरूले गरेको एसेसमेन्ट जुन चाहिँ हुन्छ, त्यो चाहिँ कसैले पनि काट्न सक्दैन। यो जुन चाहिँ एसेसमेन्ट हुन्छ, यो एसेसमेन्ट राखिन्छ, स्टेटमा पनि राखिन्छ, लोकसभामा पनि राखिन्छ, राज्य विधानसभामा पनि राखिन्छ, तर उनीहरूको कुनै राइट नै हुँदैन यसलाई मोडिफिकेसन र अल्टरनेसन गर्नु। मोडिफिकेसन भनेको परिवर्तन ल्याउनु, अल्टरनेसन भनेको डल्लै कोट अल्टर गर्छ जस्तो डल्लै परिवर्तन गर्ने, न त लोकसभाको न त विधानसभाको हुन्छ। यसले गर्दाखेरि यो हाई कमिसन जुन चाहिँ कमिटी छ, यो कमिटीलाई नै डेलिमिटेसन भनिन्छ। त्यसले गर्दाखेरि सिक्किमवासी र दार्जिलिङवासीको हितको लागि, स्वार्थमा परमार्थको लागि चाहिँ डेलिमिटेसन अति आवश्यक छ। यहाँ धेरैले भन्दैछ, बुझ्नेहरूले, उनीहरूले भन्दैछ हामी नेपाली हौँ। नेपाली भएको कारणले गर्दा यहाँ मोर देन 95% चाहिँ नेपाली स्पिकिङ पिपल छ भनेर हामीले नेपाली बोल्छ, भाषा बोल्छौँ। हाम्रो जात जातको भाषा, उपभाषा हाम्रो हो, घरमा काम लाग्छ, तर लेख्नु पढ्नुको लागि नेपाली हो भनेर योपालि हामीले ठोकुवा लाउनुपर्छ। नत्र भने बिसी रोयले जस्तो फेरि योपालिको चिफ मिनिस्टरले पनि हामीलाई लन्डाएर लगेर अब हामीलाई ओडातिर लगेर एक्सटिङ्क्ट रेस बनाउँछ, लुप्त प्रजाति बनाउँछ। त्यस कारणले गर्दा हे जनताहरू, तपाईँहरूलाई मातृभूमिको लागि, यो जन्मभूमिको लागि म गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट मनैभित्रबाट प्रार्थना गर्छु, नेपाली हो भनेर लेखिदिनुहोस् अनि तपाईँको जग्गा र जातिलाई जगेरा गर्नुहोस्। हामी त केवल माध्यम मात्र हो, बोल्ने मात्र हो, तपाईँहरू नै सर्वोपरि हो, तपाईँहरूले नै गरिदिनुपर्छ।